बाउ छोरा।
टक्क यस्तो यस्तो यस्तो। हेलो, गुड मर्निङ सबैजनालाई। म चाहिँ अघि नै उठिसकेको छु। उठेर दाँत माझेर भर्खर निस्किन लागेको। कहाँ निस्किन लागेको? खाना खान निस्किन लागेको। उठ्यो, दाँत सात माझ्यो, एकैचोटि खाना खायो। मम्मी, भात। खाना खाने अनि डुल्न जाने, कामै छैन।
काम नहीं है इसके ठीक।
काम का काम बा? हमारा कुछ काम नहीं है, इधर घूमो उधर घूमो। मैले खानी खाइसकेँ, अब जान्छु म गाउँतिर, मामा घरतिर जानु पऱ्यो यसो टक्क। म बिहान उठिनँ, विदेश गएर के गर्न सक्दिनँ भनेर मेरोमा के के भनिरहनुहुन्छ मलाई। ए बिहान छिटो उठ्दैनस् ए, विदेश गएर के गर्छौ, के के हो के के हो। मैले मेरो हिरो होन्डा स्टार्ट गरेँ। अब इस हीरो होन्डा में जाएगा हम घूमने। सारा मैं गाँव पे पहुँचने लगा। ये सब इतना सारा धान है, इधर भी धान है, उधर भी धान है। यहाँ से मेरा घर थोड़ा ही दूरमा छ। यहाँ से 800-600 किलोमिटर दूर छ। यहाँ पे मेरो नानी घर छ, मामा घर। म एकछिन गाउँतिर आएको थिएँ, अब फेरि घर गएर बारी जोत्ने रे। बारी सानो ट्र्याक्टर छ, त्यसले ठ्याक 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 बारी जोत्ने। ए पुरै झारसार होला बारीमा, टक्क गएर जोत्नु छ। गाउँमा यस्तै छ भने है, एकछिन एकछिन ए कामै छैन अनि एकैछिनमा फेरि काम। ल अब म घर जान्छु अनि ट्र्याक्टर स्टार्ट गरेर बारी जोत्न सुरु गर्छु। म घर आइसकेँ। अब यो जोत्नु छ, यही बारी हो, यही बारी हो जोत्नु पर्ने मैले। कि खै यही हो कि कुन यार, खै के के छर्नु पर्ने के, मकै समथिङ के होला, मकै होला। यो बारी अब जोत्नु पर्यो। ल अब म मेरो सानो ट्र्याक्टर निकाल्छु अनि म यहाँ टोपी सोपी लगाएर रेडी हुन्छु, किनभने अहिले यस्तो हुन्छ नि, माटो साटो आउँछ क्या मुखमा। बारी जोत्ने भनेको ठ्याक्कै म यता आएँ, बाजे उता गाउँतिर गइदिनु भयो। अब त्यो छर्न, मकै छर्न मलाई आउँदैन, जोत्न मात्र आउने मलाई। अब बाजे उता गइहाल्नु भयो। अब साँझ अरे, साँझ फेरि म बल खेल्न गइहाल्छु, कसले जोत्छ। मैले जोत्नु पर्ने बारी चाहिँ यो थियो, पहिल्यै जोते हा। यसमा अब के त्यो मकै छरेर फेरि माथिदेखि जोत्नु पर्ने हुन्छ, त्यही गर्नको लागि आएको थिएँ। बाजे गाउँतिर गइहाल्नु भयो, म यता आइहालेँ। अब गाउँतिर बाजे उता इन्डियामा बजार जाँदै हुनुहुन्छ है, त्यही भएर बाजे उता गइहाल्नु भयो, म यता आएको। अलिक दामी खुर्सानी फल्यो यार, दामी खुर्सानी फल्यो है। आम्बो यस्तो भयो, अझै सबै त्यो खुर्सानी खुर्सानी सबै खुर्सानी हो, दामी फल्यो। देखेकै छैन यहाँदेखि, यस्तो यहाँदेखि तलदेखि देखिन्छ यसरी यसरी, छैन देखेको। कस्तो दामी फल्यो तर म देखाउँछु है। यस्तो यस्तो दामी फल्यो है। यो हाम्रो कागती, फेरि कागती नि यस्तो दामी फल्छ, दामी फल्यो। अहिले त अलिकति थोरै फल्छ क्या, पहिला यस्तो दामी फल्थ्यो नि। आम्मामा पुरै एक बोरा, एक बोरा त हामी बेच्थ्यौँ मात्र क्या, त्यस्तो दामी फल्थ्यो। यो मात्र फेरि यो मात्र अहिले त धेरै छ क्या। यो नि छ, यो उखुको उता देखेर दामी फल्यो नि, त्यो सानो सानोवाला के, सानो सानोवाला, सानो सानो। यो त लोकल भयो, त्यो वाला चाहिँ बेच्नेवाला सानो सानो।
गेंद हेरे जाके निको।
गेन्द हेरे नाइ जाइ ठुङ्खे, अब सँझकुन खेले चल्दिम का।
खेली कस्ती हेर्न हो।
आज चाहिँ फुलपाती, त्यही भएर त्यो के अरे त्यो दसैँमा टिका लाउनको लागि त्यो राख्छ नि के बिउ, मकै गहुँ के के जौ के के हो, त्यो राख्नुपर्ने। अनि त्यही दिन लाग्नुभयो।
देखेक न ओखेक।
यो चाहिँ यो मकै के के गहुँ के के जौ के त्यो छ। घाल न, लगा त, लगा का बढिया।
माइ नाइ लगाइ।
लगा न।
ए यसलाई जमरा पो भन्दो रहेछ है, हाम्रोमा जमरा के भन्छ। यो चाहिँ अब भिजाउने अनि साँझ अनि बल्ल उम्रिनको लागि त्यसमा राख्ने, जमरा पो भन्दो रहेछ है। ठिक रहेछ, ठिक रहेछ। ल अब यसलाई भिजाउने। फुटबल हेर्न जाने भनेको अब यो काम गर्नुपर्ने, यसमा पेन लाउनु पर्ने, यस्तो छ फोहोर हो। यो पेन्ट लाउनु पर्ने, सेतो टिलिक्क बनाउनु पर्ने सबै। दसैँमा के अरे त्यस्तो घर हुनेहरू घर निपेर टिलिक्क बनाउँछ, हामीले पेन लाएर टिलिक्क बनाउने।
आई भन्छ आगे लगा ले।
म ढोना पटाक टिकटकमा लाइभ बसेको लाइभ बिहान
लगाओ बाउ छोरा।
यो हरियो नछुताइकन लगाएको, यस्तो हरियो, यस्तो हरियो निस्किने रहेछ है, हरियो हरियो। हेट, यसलाई घोट्नु पर्यो। ड्याङ कि ड्याङ ड्याङ कि ड्याङ ड्याङ कि ड्याङ। यता पछाडिपट्टि त आम्मामा पुरै हरियो छ यस्तो। है त्यो उतापट्टि अलि अगाडिपट्टि अलि त्यो रहेछ, राम्रो रहेछ। यतापट्टि त आम्मा डह्रो घोट्नु पर्छ यार, यस्तो घोट्नु पर्यो। यतापट्टि यस्तो दामी लाग्यो नि, पुरै सेतो। अघिसम्म राम्ररी सुकाएको थिएन नि, राम्ररी देखाएको थिएन, अहिले दामी देखि। यता लाएको, यता नलाएको, यता लाएको चाहिँ यता हो, अझै राम्ररी सुक्यो होइन, यहाँ चाहिँ नलाएको हो। अझै यता लाउन बाँकी नै छ, अझै यतै पुग्नु भयो, अझै आड्डी, यता त अझै आड्डी छ लाउन बाँकी। म चाहिँ घोटिसक्यो, अझै के राम्रो है लगाइदिने यत्तिकै सेतो भयो। अब अलिकति अलिअलि यता घोट्नुपर्ने, यता खासै घोट्नुपर्ने छैन, यता अलिअलि घोट्यो हुन्छ। अब यो टिलिक्क सबै टिलिक्क भएपछि फिनिसिङ देखाउँछु म। अघि बारी जोड्छु भनेर आएको थिएँ, बाजे बजार गइहाल्नु भएको थियो। अब अहिले जोड्ने, ट्र्याक्टर निकालेर रेडी छु। अब यसमा पानी हाल्छु, पानी हाल्ने यता हो। कोही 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 भन्छ पानीले चल्छ क्या हो, यसो पानी हाल्न के अरे हाल्न लगाएको देखेर पानीले चल्छ क्या ट्र्याक्टर। न नो नो नो, यो ट्र्याक्टर पानी हाल्ने यता अनि डिजल हाल्ने यता। यो यसको ढक्कन नि हराइसकेको रहेछ। मैले चाहिँ एक राउन्ड जोटिसकेँ, बाजेले अब छर्दै हुनुहुन्छ। त्यो रहेछ के अरे तोरी रहेछ कि के रहेछ। मेरो ट्र्याक्टर गाइज यस्तो नाङ्गै छ। आमामा कस्तो तातो हो यार, ठिक यो पैसा पानी धुवा निस्किने कस्तो तातो हुन्छ नि यो पानी। कस्तो यो छोयो भने हात यस्तो पोल्छ नि। अहिले त एकछिन मात्र चल्यो नि। ओहो पानी छुयो, तातो पानी छोयो भने यस्तो तातो हुन्छ नि। यो नि कस्तो तातो होला म देखाइदिउँ। ओइ ओइ सुक्यो, अहिले सुक्यो। यस्तो तातो हुन्छ, यस्तो पोल्छ नि। अब म स्टार्ट गर्छु अनि फेरि सुरु गर्छु। मैले जोतेर नि ट्र्याक्टर राखिसकेँ, यस्तो छ। अब फेरि घरमा पेन्ट लाउँदा लाउँदै आएको थिएँ म, बाजेको फेरि काम थियो, त्यसैले टक्क फेरि पेन्ट लाउन जाने घरमा, कलर गर्न। दसैँ आइसक्यो, घरलाई नि टिलिक्क बनाउनु पर्यो। अहिले चाहिँ म पानी हालिदिन्छु यहाँ। यस्तो यस्तो गर्छ है, हो यस्तो तातो। हाम्रो धान यता यो जङ्गल छेउदेखि यो पोलसम्म चाहिँ हाम्रो धान हो। हाम्रो धान होइन कस्तो खैरो खैरो देखायो क्या, अरू धान हरियो छ, यो धान फेरि खैरो छ क्या। खै के ला हो, रोग ला हो कि के, के रोग भन्छ कि के भन्छ खै यार, पुरै खैरो छ। अरू अरू धानहरू हरियो छ, हाम्रो फेरि खैरो छ। बारी जोतेर आएको, यहाँ लगभग सकिसक्यो, के अरे कलर लगाएर सकिसक्यो। कलर त होइन, यो सेतो सेतो के चाहिँ भन्दो रहेछ, प्राइमर समथिङ के भन्दो रहेछ यार। म चाहिँ नुहाएर बसिसकेँ। सबै काम सकेपछि फुटबल खेल्न जान्छु भनेको थिएँ। जुत्ता सिलाएर ल्याएँ, न त आज फुटबल हेर्न गइयो न त फुटबल खेल्न गइयो, यतिकै सक्यो। अब चाहिँ दसैँको लागि जमरा राख्ने, उतादेखि माटो खोजेर ल्याउँछु अनि जमरा राख्छु। मैले माटो ल्याइसकेँ, माटो यो, अनि यो माथि छर्ने अनि खसमोर दिने, मतलब मिलाइदिने, अनि त्यसपछि उम्रिन्छ। अब म यस्तो गर्छु। अब यो है के के छ यार, यो गहुँ जौ के के छ यार, कतिको छर्ने यार। अब चाहिँ यसले खसमोर्ने टक्क यस्तो यस्तो यस्तो। म चाहिँ सबै काम सकाएर गाउँतिर हिँडिसकेँ। यसो डुल्न जाने गाउँतिर। अब यसो गर्मी गर्मी भइरहेको थियो। म चाहिँ मेरो बसन्ती साइकलमा जाँदैछु, यसो डुल्नु पऱ्यो। अब गाउँदेखि डुलेर आएर भिडियो एडिट गर्छु। भिडियो एडिट गरेपछि पोस्ट चाहिँ भोलि गर्छु म, किनभने राति भइहाल्छ। कति बेला आउँछु म होइन, राति भइहाल्छ। त्यसैले अब भिडियो चाहिँ भोलि पोस्ट हुन्छ। अनि अब के देखाउनु है, अब यो भिडियोलाई म यहीँ गर्छु। त्यसैले अब अर्को भिडियोमा भेटौँला। Thanks for watching, धन्यवाद।